राष्ट्रिय सेवकलाई ढुङ्गा नहाल्नु, शान्तिपूर्ण गर्नुहोस्।
घाइते भएको छ नि त।
पछाडि साइड लाग्नु, पछाडि साइड लाग्नु, पछाडि साइड लाग्नु, पछाडि साइड लाग्नु।
खर्र आफ्नो ठाउँमा छ दाइ, ढुङ्गा हान्नु त अर्को कुरा भइसक्यो। यहाँ यत्रो ठुल्ठुलो ढुङ्गा हानिरहेको छ, त्यही भएर त बस्नुहोस् भनेको।
पछाडि हट्नु होला, साइड लाग्नु होला पछाडि।
त्यो अहिलेलाई चाहिँ त्यो उसलाई पदमलाई 20,000 भनेको थियो। अनि अरू उसँग पनि होला नि त, अलिअलि पैसा त छ नि। अनि 20,000 त्यसलाई चैत 10 गते दिनै पर्छ, अलिअलि नदिइकन हुँदैन। अहिले त्यो पदमलाई मात्रै पठाइदेऊ न।
300 किलो सुनकाण्डको दोषी पक्राउ गर, पूर्व उपराष्ट्रपतिलाई पक्राउ गर, निर्मलालाई न्याय दे, ललिता निवास प्रकरणका दोषीहरूलाई पक्राउ गर। नामै भनिदिन्छु, ललिता निवासका दोषीहरू पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई हुन्, पक्राउ गर। बालकुमारी घटनाका दोषीलाई पक्राउ गर, बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर। हेर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँको साथमा हामी छौँ, दोषीलाई पक्राउ गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। हस्, धन्यवाद। थचक्क बसौँ, बसौँ थचक्कै, चुप्प लाएर बस्ने।
साथीहरू तपाईँ प्रवक्ताज्यू, तपाईँसँग अलिकति कुरा, तपाईँ आफू पनि घाइते भए जस्तो देख्नुहुन्छ, तपाईँको कोट पनि फाटिरहेको छ, तपाईँका थुप्रै समर्थकहरूले पनि आज यो आन्दोलनमा हुँदै गर्दाखेरि आफ्नो ज्यानलाई क्षति पुर्याइरहेका छन्। नेपाल प्रहरीले राज्यले सुरक्षाकर्मीका निकायबाट सुरक्षा गर्नका निम्ति तपाईँहरूमाथि मुठभेड गरिरहेको छ, तपाईँहरूलाई चाहिँ दमन गरिरहेको छ। यो आन्दोलन तपाईँहरूले यतिमा हार्नुहुन्छ या निरन्तर जारी राख्नुहुन्छ?
राष्ट्रवादी हौँ, आतङ्कवादी होइनौँ, राष्ट्रवादी हौँ, मरे पनि हार्दैनौँ। ल धन्यवाद। हार जित होइन, हामीले अहिले पनि भनेका छौँ, निर्मलाका दोषीलाई पक्राउ गर। आज पनि सांसद कोइरी संसदभित्र छन्, नेपाल प्रहरीकै लागि लडिरहेको छौँ हामी। एकजना असहीलाई बियरका बोतलले मार्ने सांसद आज संसदभित्र छन्, त्यसलाई पक्राउ गर। काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। सुर्खेतमा अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर। बालुवाटार काण्डका मुख्य दोषीलाई पक्राउ गर। त्यति मात्र होइन, निर्मलालाई न्याय दिन्छु भनेको पक्राउ गर्नुहोस्। शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ, उहाँलाई पक्राउ। को हुन् दोषी? उहाँले त्यतिखेर 3 घन्टामा पत्ता लगाउने भन्नुभएको थियो, अहिले गृहमन्त्री हुनुहुन्छ, पक्राउ गर्नुहोस् छिटोभन्दा छिटो, हामी तपाईँको साथमा छौँ। ल,
उहाँलाई त सहकारी प्रकरणमा पनि उहाँको नाम मुछिएको छ,
मुछिएको होइन, प्रमाणहरू बाहिर आएको छ।
भनेको उहाँ दोषी नै हो 100%।
म अदालत होइन, भोलि अदालतले छानबिन गरेपछि थाहा होला।
दाबी गर्नु। तर रवि लामिछानेलाई सहयोग गर्न तत्पर हुनुहुन्छ तपाईँहरू।
पासपोर्ट पनि त छ, तत्पर होइन। हिजो शालिग्राम पुडासैनीको केसमा चितवनमा लगेर थुन्दाखेरि ज्यान दिएको मान्छे हो हामीहरू।
रवि लामिछानेलाई
ल त होइन त, आन्दोलन कसले गरे हो?
आज तपाईँहरूमाथि उहाँको नेतृत्व भइरहँदा नेपाल प्रहरीले यसरी दमन गरिरहेको छ।
त्यही भएर म अहिले पनि भन्छु, सत्ताको भोगमा तपाईँ ज्यादा नमात्तिनुहोस् गृहमन्त्रीज्यू। तपाईँलाई कहाँ दाल्ने हामी जस्ता जनता हौँ, यी जनतामाथि तपाईँले लट्ठी नबर्साउनुहोस्। हामीले के गरेका थियौँ र तपाईँको प्रहरीमाथि के भने हामीले निषेधित क्षेत्र भने होइन, यो सिंहदरबारभित्र छिर्न खोजे हो र होइन नि। हामी बानेश्वरमा गएर आउँसा गर्न खोजेको। कहाँ कहाँ अध्यक्ष निस्किनु भयो?
खाली गरिदिनु न एकछिन, प्लिज प्लिज खाली गरिदिनु न एकछिन है, भर्खर निस्किनु भएको त छोडिदिनु न एकछिन।
धवल राजा खै नठेल न यार।
शान्तिपूर्व
ए त्यो ढुङ्गा हान्नेलाई यता ल्याऊ। ढुङ्गा नहानु भाइ, कसैले ढुङ्गा हानिरहेछ।
सर, मलाई यहाँ प्रहरीले कुटेर डामै डाम बनायो। म बुढो मान्छेलाई। मेरो नाम सोमबहादुर घिमिरे हो। मेरो नाम सोमबहादुर घिमिरे हो। मेरो यहाँ